यस्तै हो, अब हामी चाहिँ जानै पर्ने हुन्छ, हाम्रो पनि फेरि काम छ।
त्यही हो नि।
यता उता पाखै पाखो गएछ नि त। ए यहाँ तलमा यार, म ला यार। अनि मान्छेलाई चाहिँ अब त्यस्तो ठुलो नै चाहिँ के भएको छैन अरे चोटाहरू चाहिँ, यसो अलिक चाहिँ अब ट्र्याक्टर।
हेलो, विशेष गरी सबैजनालाई नमस्कार। तपाईँहरूको माझमा फेरि पनि आज मेरो यो अनुहार लिएर आइसके। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि फेरि आज पनि तपाईँहरूको माझमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है, न्यू डेको साथमा चाहिँ। र आज चाहिँ म कहाँ जाँदैछु भने त्यहाँ गाउँबाट दाइ आउँदै हुनुहुँदो रहेछ, अनि ल्याउन आइजान भनेर उहाँको रिक्वेस्टमा जाँदैछु भुसुरबाट सेती बगर भन्ने ठाउँ। तर अहिले म चाहिँ आधा बिचमा आइसकेँ। यो कहाँनिर भन्नुहुन्छ भने दावा नेरी आइसक्यो। अन्तिमसम्म हेर्नु होला, यो ठाउँ यस्तो छ है। आमामा, यहाँनिर म पनि देख्न सक्नुहुनेछ है। आहा, यहाँनिर ऐनाको व्यवस्था सबै एकदमै राम्रो, मन्दिर पनि रहेछ। यो रोटाइको छेउमा निर्माण भएको, विकास हुने क्रम जारी छ है साथीहरू। अनि यहाँनिर मैले छेउमा बाइक राखेँ, अनि यहाँनिर म बसिरहेको छु। अब म लाग्ने छु होइन, ढिलो पनि भइसक्यो, फेरि म पनि फर्केर गएर क्लास भेट्नु पर्ने छ साथीहरू। अन्तिमसम्म हेरिरहनु होला, म कहाँ भेट्छ कसो गर्छ म तपाईँहरूलाई देखाउँदै नै जानेछु। अब म यात्रा लिनेछु साथीहरू। यो रोड हो दावादेखि दिक्तेल जाने रोड, अनि यो छेउमा यो मन्दिर कतिजना हिँड्नु भएको छ साथीहरू? हिँड्नु भएको छ भने कमेन्ट गरिदिनुहोस् है, हिँड्नु बाँकी छ भने पनि कमेन्ट गरिदिनुहोस्। ल हेर्दै जानु है त, एकछिन भेटौँ।
यहाँनिर के भइरहेको छ ल साथीहरू यार, बिचै बाटोमा जाँदै थिएँ, यहाँनिर चाहिँ ठुलै दुर्घटना भएछ नि त, ल्याम्मै ट्र्याक्टर खसेको अरे। पुलिसहरू ततिर आउँदै हुनुहुँदो रहेछ। यहाँबाट म हेर्छु कहाँनिर खस्यो, यसो हेरिदिउँ न त। पुरै बिजोग चलिरहेको रहेछ है। यता उता पाखै पाखो गएछ नि त। ए यहाँ तलमा यार, हेट बिजोग भएछ होला यार ट्र्याक्टर त। आमा म ला यार, खतम भएछ नि त ट्र्याक्टर लडेर यार। हट, यस्तो खतरा गरी झरेछ नि त। यहाँ एउटा पुल भाँच्दै यहाँबाट फिर्काउँदा अरे, यहाँनिरबाट फिर्काउँदा उता खै झरेछ। अलिक ठाउँ हेरेर फिर्काउनु पर्ने, बर्बादै भइहाल्छ नि हौ। मान्छेलाई चाहिँ के भएन रहेछ भन्छौ? ल साथीहरू यार, जे जस्तो भए पनि मान्छेलाई चाहिँ के भएन रहेछ। अब त्यही म अँ रहेछ नि त हौ बाजे, अँ रहेछ। कस्तो यो के यत्रो दह्रो गरी गएछ हौ आमा। हेट, गाह्रो छ जे जस्तो भए पनि। लु त्यही भनेर सेफ्टीसँग कुदाउँ, लापरवाही नकुदाउँ भन्नेको चाहिँ यही भएर हो साथीहरू। ल म नि अब तलसम्म पुग्छु, ल बस्दै गर्नु ल भन्छौ। के भन्नु, कहिले कहिले यस्तै हो साथीहरू। अब नजानेको नभएको दुर्घटना भइ नै हाल्छ होइन, के गर्नु, यस्तै छ जिन्दगी बेहाल। ल हेर्दै गर्नु है त, अब म तल्लोमा पुग्नुपर्ने।
हट हट, कडा झरेछ नि त हौ, ट्र्याक्टर त झर्नुपर्ने। खराब छ जिन्दगी, त्यसैले बिस्तारो चलाऊ। हजुर गाह्रो छ। हेट, खतरा नै भएको यार, झराउँछ होला नि दाइ लगभग। ल यस्तै हो, अब हामी चाहिँ जानै पर्ने हुन्छ, हाम्रो पनि फेरि काम छ। ल एक्सिडेन्ट भएछ, अब के यहाँ उद्धार गर्नुहुन्छ होला ट्राफिक सरहरूले। हाम्रो चाहिँ भेट्ने भइसक्यो दाइसँग, के गर्नु भनेको यहाँ ट्र्याक्टर हतार हेर्नु आउने के हो के मुनि कुरो त। अब हामी चाहिँ भोइचोक जानुपर्ने हुन्छ, पुलिसहरू आएको आएकै छन् यहाँनिर। अब उद्धार त गर्नै पर्यो, जे जस्तो भए पनि ट्र्याक्टरको झरो भइरहेछ। ए ल है साथीहरू, यस्तै हो, त्यही भएर जोगेर कुदाउनु पर्छ, बिस्तारो कुदाउनु पर्छ, गाह्रो छ है, गाह्रो छ। अब चाहिँ हामीले यहाँबाट हिँड्नु पर्ने हुन्छ है त। ल साथीहरू, म चाहिँ अब घर आइसकेँ। अघि त्यहाँ बाटोमा भ्लग गर्नुपर्ने भएन र गरिनँ पनि, अनि दाहिने बहिनी भेटेर गएसँग भयो। र यो अगाडिको भिडियोमा एक्सिडेन्ट चाहिँ कहाँ भएको भन्नुहुन्छ भने यो दावा र सेती बगरको बिचनेरि खोइ के भन्छ त्यसलाई, त्यो ठाउँ ठ्याक्कै मलाई याद भएन, त्यहाँनिर भएको हो। अनि मान्छेलाई चाहिँ अब त्यस्तो ठुलो नै चाहिँ के भएको छैन अरे चोटहरू चाहिँ, यसो अलिक चाहिँ अब ट्र्याक्टरको अब ल्याम्मै नै थिचेको भने चाहिँ अब अलिक धेरै नै साह्रो हुन्छ भन्दै थियो। अब यसो अलिकति कल्लातिर सुन्तलाको बोटहरू पनि देख्नुभयो हो, त्यो सुन्तलाको बोटतिर अल्झिँदा थोरै अब त्यसको ह्यान्डलहरूले अनि कहाँ इन्जिनहरूले अलिकति किचायो चाहिँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, मैले त भेटाइनँ। अनि उपचारको लागि यता भोजपुर ल्याइसक्नु भएको थियो म जाँदा चाहिँ। अनि त्यस्तो ठुलो क्षति चाहिँ भएको होइन, तर अब हुनु त ट्र्याक्टर त ल्याम्लुमा गएको, तर इन्सुरेन्सबाट अब पिकअप दिनुहुन्छ होला, लिनुहुन्छ होला। अनि मान्छेलाई चाहिँ अब त्यस्तो खतरा चाहिँ के भएको छैन भन्दै त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। र आजको भिडियो म यहीँ नै इन्ड गर्छु, किनकि अब त्यस्तो धेरै राम्रो त भएन होला। अब जे जस्तो भए पनि हेरिदिनुहोस्, मन बुझाइदिनुहोस्, सब्सक्राइब गर्दै अगाडि बढ्नुहोस्। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने फेरि म अर्को भिडियो ल्याउनलाई पुरै जोस जाँगर चल्छ क्या। अनि तपाईँहरूले नै अब सब्सक्राइब नै बढ्दैन भने त बढ्दै बढ्दैन जति भिडियो हाल्दा पनि। त्यो भएर पनि तर हरेस चाहिँ खानु हुँदैन, खाएको पनि छैन, म गरि नै राख्छु। तपाईँहरूको माया एक दिन नहोइन एक दिन चाहिँ पाउँछु, देखाउनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो गरेर हुन्छु साथीहरू। ल अब चाहिँ म यहीँ इन्ड गर्छु, किनकि अघि बाटोतिर पर आएर पनि गरौँ भनेको फेरि अब त्यहाँ धेरै मान्छेको हल्ला, फेरि डाइरेक्ट नै आयो यहाँ क्लास जानुपर्ने, फेरि ढिलो हुन्थ्यो। अनि यहाँ चाहिँ म रुम आइसकेँ। अनि अब चाहिँ भिडियो इन्ड गर्दैछु, अनि फेरि म अब फेरि क्लास जान्छु। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ यसै गरी। र यही अनुहारसँग तपाईँहरूको अनुहार, यही अनुहार हामी सबै नै यसरी नै यही फोनमा तपाईँहरूको फोन अगाडि आउनेछु। त्यतिन्जेलसम्म चाहिँ सबैजनालाई म बाई बाई भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
Thank you.